आज हामी शोकमा भए पनि तपाईँले टिका नलगाएको उहाँको नाम के दिने रामबहादुर थापा।
मौन जुलुस, शोक जुलुसका रूपमा हामीले यसलाई परिणत गरेका छौँ।
जबसम्म हाम्रा माग मुद्दा पुरा गर्दैन तबसम्म हामी त्यसलाई चाहिँ बहिष्कार गर्छौँ, त्यसलाई खारेज गर्छौँ।
आज सुद्धा करिबन 20 दिन भइसक्यो शिक्षकहरूको यो आन्दोलन। अझ सरकारले केही बुँदामा सम्झौता गरौँ भनेर उहाँहरूलाई अगाडि सारेको छ, तर शिक्षकहरू मान्नु भएको छैन।
आन्दोलनका एक कमान्डरलाई हामीले हामी बीचबाट गुमाउनु परेको छ। त्यसैले साथीहरू, आज हामीले गीतहरू, मनोरञ्जनका कुनै पनि कार्यक्रमहरू नगर्दिन पनि म यहाँहरूलाई सादर अनुरोध गर्दछु। आज हाम्रा नारा जुलुसहरू केही रहने छैनन्। हामी शोक मौन जुलुसमा छौँ। हाम्रो दबाब निरन्तर रहिरहनेछ। त्यसैले हजुरहरूले गीत सङ्गीत आज कुनै पनि चिजहरू नगिर्दिन पनि म यहाँहरूलाई सादर अनुरोध गर्दछु।
आज त भोलि कसैले भोलि सहयोग गर्ने साथीहरूले अबिर बोक्नुहुनेछ, जो पेटीमा दुबोमा हिँड्नुहुनेछ उहाँको टिका लगाइदिनु हुनेछ। यत्रो समर्थन आइसकेपछि त तल झर्नुहोस्। सिन्दुर पनि 5 किलो आउनु पर्ला जस्तो छ, 5 किलोले पुग्न।
कस्तो शान्त
सर तपाईँ तल झरिदिनुहोस् त। आज हामी शोकमा भए पनि तपाईँले टिका नलगाएको उहाँको नाम के दिने रामबहादुर थापा।
छातै छाता छ। आज शिक्षक वर्गहरू मौन जुलुसमा हुनुहुन्छ। आज शान्त हुनुहुन्छ उहाँ। आज नारा जुलुस, गीत, सांस्कृतिक प्रोग्राम केही पनि नगर्ने भनेर मौन जुलुसमा
कृपया सरहरू माथि दुबोमा हुनुहुन्छ, कृपया तल झर्दिनुहोस्, तल झर्दिनुहोस्।
बस्नु भएको छ। हेर्नुहोस्, शान्त भएर जुलुस गरिरहनु भएको छ।
गाडीभन्दा अगाडिका स्वयंसेवक साथीभाइहरू सबै सबै तपाईँहरू यो जुलुससँगै बिस्तारै अगाडि बढिदिनु होला। आन्दोलनका एक कमान्डरलाई हामी बीचबाट गुमाउनु परेको छ। त्यसैले साथीहरू, आज हामीले गीतहरू, मनोरञ्जनका कुनै पनि कार्यक्रमहरू नगरिदिन पनि म यहाँहरूलाई सादर अनुरोध गर्दछु। आज हाम्रा नारा जुलुसहरू केही हुने छैनन्। हामी शोक मौन जुलुसमा छौँ। हाम्रो दबाब निरन्तर रहिरहनेछ। त्यसैले हजुरहरूले गीत सङ्गीत आज कुनै पनि चिजहरू नगिर्दिन पनि म यहाँहरूलाई सादर अनुरोध गर्दछु। स्वर्गीय आदरणीय सरलाई हामीले गुमाएका छौँ। मन घले सरको सम्पूर्ण धारापानी आधारभूत विद्यालय हामीले आज हाम्रा कमान्डर यो शैक्षिक आन्दोलनका प्रथम शहीद मन घले सरलाई हामी बीचबाट गुमाउनु परेको छ। यो पीडामा आज हामीले मौन जुलुस, शोक जुलुसका रूपमा हामीले यसलाई परिणत गरेका छौँ। कृपया कुनै पनि साथीले सामाजिक सञ्जालमा आज मनोरञ्जनका कुनै पनि कार्यक्रमहरू नराखिदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरूलाई मेरो विनम्र अनुरोध छ। आदरणीय साथीहरू, हजुरहरूले नाचगानका कुनै पनि कार्यक्रमहरू आज नगरिदिन म विनम्र अनुरोध गर्दछु।
सडक आन्दोलनको
उहाँ सरप्रति जो एउटा आर्थिक सहयोग सङ्कलन गर्ने अभियानमा हाम्रो रमेश बाबु भट्टराई सरकारका माननीय शिक्षा मन्त्रीज्यूले एउटा अन्तर्वार्तामा थोरै कुरा राख्नु भएको छ र त्यसमा म के यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको जो एउटा हामी कार्यालय टिम छौँ, कार्यालय टिमले चैत्र 28 गते नेपाल सरकार जुन शिक्षा मन्त्रालयमा महासङ्घको तर्फबाट हामीले ध्यानाकर्षण राख्ने काम गऱ्यौँ र त्यसपछि उहाँहरूले क्याबिनेटबाट हल गर्न सक्ने कुराहरू र संसदबाट ऐन जारी गर्ने कुराहरूको क्याटेगोराइज गर्ने कुरामा हामीलाई सहयोग गर्नुहोस् भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो। त्यस पछाडिको एउटा छोटो भेटमा उहाँहरूले रेडिमेड योजना जुन एउटा ल्याउनु भयो, त्यसमा चाहिँ नेपाल शिक्षक महासङ्घको तर्फबाट हामीले लगेका जुन 15वटा योजनाहरू थियो त्यसमा केही पनि सुनाइ भएन। उहाँहरूले आफ्नै तर्फबाट एउटा रेडिमेड जो एउटा सुनियोजित योजना आन्दोलनलाई कमजोर बनाउने योजनाका साथ उहाँहरूले ल्याउनु भयो र अहिले बाहिर नेपाल शिक्षक महासङ्घको जुन एउटा सहमति, त्यसमा पनि आन्दोलन परिचालन समितिको संयोजक सह अध्यक्षको नेतृत्वमा आएको उहाँको सहमति भनिएको छ। त्यो हामीसँग कदापि हामीसँग सहमति होइन। जो जुन हामीमाथि लगाएको लान्छना छ, म त्यसको चाहिँ यहाँहरू समक्ष खेद प्रकट गर्न चाहन्छु। यो शिक्षा मन्त्रालयले हामी।
र
हाम्रो नेपाल शिक्षक महासङ्घको चैत 20 गतेदेखि शैक्षिक आम हडताल हुँदै गर्दा आज हामी 20औं दिनमा प्रवेश गरिरहेका छौँ। नेपाल सरकारले पटक पटक दिग्भ्रमित गर्ने काम गरिरहेको छ। हाम्रो शिक्षक साथीहरू पनि अथवा आउने क्रममा धेरै बिरामी पनि हुनुभएको छ, धेरै साथीहरू चाहिँ घाइते हुनुभएको छ। हिजो मात्रै एकजना साथीको मृत्यु पनि भएको छ। नेपाल शिक्षक महासङ्घले हामीलाई फकाउने, गलाउने र घर पठाउने नीति नेपाल सरकारले लिएको छ। त्यसको कदापि हामी त्यसको चाहिँ तीव्र रूपमा विरोध गर्दै अगाडि बढ्छौँ र हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ र कसैको चाहिँ फकाइ, कसैको चाहिँ थर्काइबाट हामी पछि कदापि हट्ने छैनौँ र हाम्रो एक थान विद्यालय शिक्षक कर्मचारीको चाहिँ एउटा ऐन प्राप्त नगरिकन हामी यो सडक खाली गर्दैनौँ। यो विद्यालय पठन पाठन बिग्रिने गर्ने त्यो तपाईँहरू जिम्मेवार भन्ने कामहरू उनीहरूले गरिरहेको छ। जिम्मेवार त नेपाल सरकार हो। नेपाल सरकारले तपाईँको चाहिँ सङ्घीय शिक्षा ऐन जबसम्म ल्याउँदैन तबसम्म ऊ चाहिँ निरङ्कुश भइरहेको छ र उसले गर्दाखेरि चाहिँ तमाम अभिभावक, विद्यार्थी, शिक्षकहरूको चाहिँ माग मुद्दालाई उसले चाहिँ ओझेलमा पार्ने काम गरेको छ। यसका विरुद्धमा अभिभावक, विद्यार्थी सम्पूर्ण अब भोलिदेखि हाम्रो साथ, समर्थन, सहयोग हुनेछ भन्ने कुरा विश्वास गर्न चाहन्छु। तपाईँहरू मिडियाकर्मीहरूले पनि यो आन्दोलनलाई तीव्र रूपमा अगाडि बढाइदिनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
अब यो सँगसँगै अब 12को परीक्षा त नजिक आइसक्यो।
होइन, नेपाल सरकारले के गर्छ उसको कुरा हो। परीक्षा सञ्चालन गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने, किताब लेख्ने, पाठ्यक्रम निर्माण गर्ने भनेको शिक्षकले हो। जबसम्म हाम्रा माग मुद्दा पुरा गर्दैन तबसम्म हामी त्यसलाई चाहिँ बहिष्कार गर्छौँ, त्यसलाई खारेज गर्छौँ।